एउटा मेन स्ट्रिम मिडियामा आउन नसकेको कति धेरै व्यक्तिहरूलाई अवसर प्रदान गरेको छ, यो कुराहरू मैले निहालिराखेकै छु। त्यसको सेरोफेरोमा नै म बोल्नेछु र मुख्य गरिकन सोसल मिडियाको महत्त्व राजनीतिमा, किनकि कुनै पनि देशमा परिवर्तन ल्याउनको लागि, चेन्जेस ल्याउनको लागि मुख्य रोल खेल्ने भनेको राजनीति नै हो। र त्यो राजनीतिलाई सही बाटोमा अथवा गलत बाटोमा कसले डोर्याउँछ भन्दा मिडियाले नै डोर्याउँछ। त्यस कारणले मिडियालाई चौथो अङ्ग भनियो। राज्यको चौथो अङ्ग भनिएको भए तापनि अरू तिनवटा अङ्गभन्दा कम भन्ने हामीले कहिले पनि बुझ्दैनौँ। तर राजनीतिमा खास गरिकन राज्य सत्ताले अथवा राज्यको संस्थापन पक्षले अथवा जसले राज्य सत्ता सञ्चालन गरिरहेको हुन्छ उसले चाहिँ मिडियालाई बराबरी हैसियतमा कहिले पनि बुझ्दैन रहेछ। सत्ताभन्दा बाहिर हुँदाखेरि मिडियालाई उचाल्ने, मिडियालाई सम्मान गरे जस्तो गर्ने, मिडिया भनेको चौथो अङ्ग भने तापनि चारवटैको बराबरी भने जस्तो गर्ने, तर सत्ता सञ्चालन गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँ थुप्रै प्रकारका स्वार्थहरू जोडिने भएको हुनाले अनि मिडियाले त्यस्ता कुराहरूमा अप्ठ्यारो पार्ने भएको हुनाले मिडियालाई अलिकति सप्रेस गर्न खोज्छ। राजनीतिकमा खास गरिकन सत्ता पक्षको चरित्र त्यो खालको हुन्छ। तर पनि मिडियाको इतिहास अब नेपालमा पनि विश्वभरि पनि मिडियाकर्मीहरूको इतिहास हेर्दै गर्दाखेरि मिडियाकर्मीहरूले एकदमै ठुलो रोल खेलेको छ। धेरै ठुल्ठुला परिवर्तनहरू मिडियाको कारणले गर्दाखेरि आएका कुराहरू छन्। नेपालमा पनि अनि विश्वमा पनि जब यो सोसल मिडिया आयो, सोसल मिडिया आइसकेपछि मानिसको, नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सोसल मिडियाले एकदमै राम्रोसँग कभरेज गरिदियो। कतिवटा मिडियाहरू जस्तै नेसनल मिडियाहरू सत्तापक्षको सेन्सरमा चलेका हुन्छन्। हाम्रै देशमा पनि हामीले मिडियाहरूमाथि सेन्सरसिप लागेको कुराहरू हामीले अनुभव गरेका छौँ, देखेका छौँ। राजाको पालामा कसरी चाहिँ मिडिया हाउसहरूमा गएर सेन्सर गरिन्थ्यो, न्युजहरू सेन्सर गरिन्थ्यो, अनि त्यसै गरिकन विभिन्न भिडियोहरूलाई सेन्सर गरिन्थ्यो, सडकमा के भइरहेको छ त्यसको भिडियो खिच्न दिइन्न थियो। अहिले पनि त्यस्तो भइरहन्छ हुनलाई, अब द्वन्द्व त सधैँ चलि नै रहन्छ, तर पनि मिडियाले सधैँ जितेको देख्छु मैले। मिडिया कहिले पनि हार्दैन, मिडियाकर्मीहरू कहिले पनि हार खानुहुन्न र हार खानु हुँदैन पनि। मिडियाले हार खायो भनेदेखि मोनोपोली बढेर जान्छ अनि सर्वसाधारणको आवाज कसले बोलिदिने भन्ने हुन्छ। तर सोसल मिडियाले चाहिँ ठुला मिडिया हाउसले छुटाएका धेरै सर्वसाधारणका आवाजहरूलाई सोसल मिडियाले बुलन्द गरेको छ। यो एकदमै खुसीको कुरा हो र मानवाधिकारको विश्वव्यापी घोषणापत्रसँग सम्बन्धित भएको हुनाले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता यी कुराहरूलाई सोसियल मिडियाले अझै राम्रोसँग परिभाषित गरेर यसलाई प्रयोग गर्ने एउटा प्लेटफर्म बनाइदिएको हुनाले हाम्रो लागि, हाम्रो पुस्ताको लागि र आउने पुस्ताहरूको लागि पनि पारदर्शिता अनि सञ्चार, त्यसपछि सुशासन, सुशासनमा सञ्चारको भूमिका अनि पारदर्शितामा सञ्चारको भूमिका, यी कुराहरूले एकदमै ठुलो रोल खेलिरहेको छ। म यति नै भन्न चाहेँ। र राजनीतिक रूपमा म छिमेकीबाट सुरु गर्छु, किनकि हाम्रो देशको राजनीतिमा छिमेकीले झपक्कै ढाकेको हुन्छ। हामीले जहिले पनि हामीले महसुस गरिरहेकै हुन्छौँ। नेपालको राजनीति कि चाहिँ उत्तरतिर ढल्किया छ कि चाहिँ दक्षिणतिर ढल्किया छ। कहिले उत्तरको छिमेकीले तान्छ, अलि बढी उताको पावर बढी भयो भने उतातिर तान्ने, कहिले दक्षिणको छिमेकीले तान्ने। यसलाई मैले भन्नुपर्दाखेरि प्रक्सी राजनीति भन्छु, किनभने यस्तो हुन्छ विश्व राजनीतिमा हेर्दाखेरि, भू राजनीतिलाई राम्रोसँग निहाल्दाखेरि जहिले पनि शक्तिशाली देशहरूले अथवा शक्ति राष्ट्रहरूले अथवा जो शक्तिशाली छ उसले चाहिँ अर्को शक्तिसँग सिधै टकराव नगरेर कोही थर्ड पार्टीलाई प्रयोग गरेर त्यहाँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि भिडाइरहेको, लडाइरहेको अवस्थाहरू हुन्छ, त्यसलाई प्रक्सी भनिन्छ। नेपालमा पनि त्यस्तै खालको प्रक्सी राजनीति चलिरहेको छ। धेरै लामो समयदेखि यहाँ प्रक्सी चलेको छ। हामीले सुन्ने गर्छौँ, मिडियाहरूमा धेरै सुन्ने गर्छौँ, कहिले चाइना कार्ड प्रयोग गर्ने इन्डियालाई तर्साउने, इन्डिया कार्ड प्रयोग गर्ने चाइनालाई तर्साउने, त्यस्तो खालको राजनीति यहाँ छ। अनि त्यसको नेपालको राजनीतिको जरा जरासम्म त्यो पुगेको छ। त्यसले हरेक राजनीतिक दलका पार्टीका नेता कार्यकर्ताहरूको किचनसम्मै पुगेको छ त्यो खालको प्रक्सी राजनीति। त्यो अति दूषित भएको छ नेपालमा। अब यसलाई ठ्याक्क छुट्याएर भन्नुपर्दाखेरि हामीले के भन्छौँ भन्दा दक्षिणतिरको एकल हिन्दू राष्ट्रवादी, एकल धार्मिक सांस्कृतिक राष्ट्रवाद भनेर हामी भन्छौँ। त्यसमा प्रमुख भनेको हिन्दू धर्म र राजा। नेपालको सन्दर्भमा, दक्षिणको सन्दर्भमा अर्कै होला, तर नेपालको सन्दर्भमा चाहिँ राजासहितको हिन्दू धर्म अथवा हिन्दू राज्य स्थापना गर्ने र हिन्दू धार्मिक सांस्कृतिक अवशेषलाई जसरी हुन्छ बचाइराख्ने, त्यसलाई अझ मलजल गर्ने, अझ वृद्धि गर्ने र अरू धार्मिक अल्पसङ्ख्यकहरूलाई सप्रेस गर्ने जहिले पनि त्यो प्रकारको। अब अहिले सिधै नाम लिएर भन्ने हो भनेदेखि बीजेपी र आरएसएसले त्यसको नेतृत्व गरिराखेको छ। नेपालमा पनि आरएसएसका थुप्रै सङ्गठनहरू, शाखाहरू छन् अनि यहाँका राजनीतिक दलहरूमा उनीहरूको राम्रो उपस्थिति छ, राम्रो प्रभाव छ। उनीहरूले त्यो अभियानलाई निरन्तर चलाइरहेका छन्, त्यसमा ठुलो लगानी पनि गरेको छ। अब त्यसमा खुफिया एजेन्सीहरूको पनि संलग्नता छ। सबै मिलेर कसरी हुन्छ एकल धार्मिक सांस्कृतिक राष्ट्रवादलाई नेपालमा मलजल गरेर राजासहितको हिन्दू धर्म स्थापना गर्न पाएको खण्डमा यहाँको राज्य शक्तिलाई केन्द्रीकृत बनाएर, अब अहिले त सङ्घीयतामा जाँदैछ, सङ्घीयतामा गइसकेको हुनाले अब केन्द्रबाट सबै थोक कन्ट्रोल गर्न त्यति सम्भव देखिँदैन, तर कसरी हुन्छ सङ्घीयतालाई पनि खारेज गर्ने आवाजहरू उठिसके होइन, आवाजहरू उठिसके, सङ्घीयता खारेज गरौँ भन्ने खालको कुराहरू, विकेन्द्रीकरणलाई फेरि फर्काएर ल्याउने, केन्द्रले कन्ट्रोल गर्ने भन्नलाई स्थानीय तहलाई शक्ति दिने भन्ने, तर केन्द्रले नियन्त्रण गर्नको लागि प्रदेश बाधक भयो। प्रदेश बाधक भएको हुनाले सङ्घीयता खारेज गरौँ भन्नेतिर त्यो शक्तिले जोडतोडसँग बल गरिरहेको अवस्था छ एकातिर भने, अर्कोतिर उत्तरतिर साम्यवादी शक्ति जोडतोडले लागेको छ। तपाईँ हामीले उत्तरको कुरा धेरै गर्दैनौँ, राजनीतिमा होस् बजारमा होस् धेरै ठाउँमा दक्षिणकै कुरा हुन्छ, दक्षिणपन्थीकै कुरा हुन्छ। दक्षिणपन्थी भन्ने बित्तिकै चसक्क लाग्छ, उत्तरको कुरा गऱ्यौँ भने अलि न्यानो न्यानो लाग्छ। यो राजनीतिक शिक्षाको कारणले, कम्युनिजमको शिक्षाको कारणले र समाजवादी साम्यवादी शिक्षाको यति धेरै त्यो तल्लो तहसम्म, वडा वडामा टोलसम्म पनि, अति तल्लो तहको ग्रास रुटको व्यक्तिसम्म पनि त्यो कम्युनिस्ट शिक्षाले एकतर्फी बनाइदियो, हामीलाई मास्क लगाइदिएको छ। धेरै हाम्रा साथीभाइहरूलाई अहिले पनि त्यो मास्क उतारेर बाहिर निस्केर अलिकति न्युट्रल भएर स्वतन्त्र भएर सोच्न सक्ने अवस्थामा, त्यो सोच्न सक्ने अवस्था नै छैन। यी दुवै अतिवादी हुन्। दक्षिणपन्थी एकल धार्मिक सांस्कृतिक राष्ट्रवाद पनि अतिवाद हो। नेपाललाई त्यसले कहिले पनि हानि मात्रै गर्छ, कहिले पनि त्यसले नेपाललाई माथि उक्सिन दिँदैन, कहिले पनि समृद्ध बन्न दिँदैन, कहिले पनि स्वाभिमान बन्न दिँदैन। लामो समयदेखि हामीले इतिहासदेखि हेऱ्यौँ भनेदेखि त्यसले जहिले पनि नेपाललाई आफ्नो अन्डरमा राख्ने, कब्जामा राख्ने र यहाँबाट उनीहरूले चाहिँ फाइदा लिएको लियै गर्ने, तर नेपालीहरूलाई माथि उठ्न नदिने त्यो खालको रणनीतिक रूपमा उनीहरू अघि बढिरहेको अवस्था छ। त्यो अतिवाद भन्छौँ हामीले। अनि त्यसै गरी उत्तरतिरको समाजवादी साम्यवादी अतिवाद पनि छ। यो अतिवाद यति धेरै यति साह्रो छ, उसको बारेमा कसैले बोल्दैन, कसैले बोल्ने आँटै गर्दैन, नाम त कसैले लिँदै लिँदैन। म राजनीतिमा आइसकेपछि मैले घमण्ड गरेँ भनेर नभनिदिनु होला, मैले इन्फर्मेसन नपाएको पनि हुन सक्छु, तर मलाई चाहिँ के लाग्छ भन्दा म नै पहिलो व्यक्ति हुँ जसले नामै लिएर सैद्धान्तिक रूपमा आफ्ना मतभिन्नताहरू लगातार सोसियल मिडियामा राखिराखेको छु। मैले नामै लिएर भन्छु, सिसिपी, तपाईँहरूलाई फुल फर्म थाहा छैन भने चाइनिज कम्युनिस्ट पार्टी हो सिसिपीको फुल फर्म। पहिला पहिला मैले सोसियल मिडियामा सिसिपी सर्ट फर्ममा लेख्दाखेरि धेरैजनाले यो सिसिपी के हो भनेर मलाई सोध्नु भएको थियो। अनि मैले भन्दाखेरि चाहिँ प्रयोग गर्दाखेरि सिसिपी भनेर प्रयोग गर्छु, चाइनिज कम्युनिस्ट पार्टी। अनि त्यसका दुईवटा अङ्गहरू छन्, एउटा चाहिँ एमएसएस भन्छ, ministry of state of security भन्ने चाइनिज कम्युनिस्ट पार्टीको अन्डरमा त्यो मिनिस्ट्री छ। अनि अर्को चाहिँ 610 भन्ने छ। 610 भनेको उनीहरूको खुफिया एजेन्सी हो र सिआइए भने जस्तै 610 भन्ने खुफिया एजेन्सी हुन्छ। अनि उसले यति धेरै सिक्रेट पुलिसहरू प्रयोग गर्छ, उनीहरूको भाषामा सिक्रेट पुलिस भन्छ। सिक्रेट पुलिस भनेको अब नेपालमा चाहिँ सिभिल प्रहरी भन्छ क्यारे भन्दाखेरि चाहिँ, तर उनीहरूको प्रयोग र यहाँको प्रयोग एकदमै फरक छ। उनीहरूको गुप्तचर एकदमै कडा छ, संसारभरि फैलिएको छ, एकदमै पावरफुल छ, एकदमै उनीहरूको चाइनिज कम्युनिस्ट पार्टीको हाई कमान्डसँग सिधै कनेक्सन हुन्छ। 610 अनि एमएसएसले नेपालमा भित्रभित्रै थाहा नपाइकन प्रत्येक राजनीतिक दलमा, प्रत्येक अभियानहरूमा, प्रत्येक समूहहरूमा आफ्ना मान्छेहरू घुसाएर उनीहरूको साम्यवादी समाजवादी शिक्षालाई उनीहरूले घुसाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा चुनावको आँकडालाई नै हेर्ने हो भनेदेखि कम्युनिस्ट विचारधारामा समर्थन गर्ने भोटर्स नै धेरै छ, 2/3 नै छ भन्दा पनि हुन्छ। तर नेपालका कम्युनिस्टहरू अरूहरूले दुर्भाग्यले मिल्दैनन् भन्छु भन्छन्, मैले चाहिँ सौभाग्यले कम्युनिस्टहरू मिल्दैनन् भन्छु। यदि नेपालको सबै कम्युनिस्टहरू मिल्ने हो भने नेपालमा धेरै अगाडि नै यहाँ चाहिँ सैनिक शासन लागू भइसक्थ्यो। तर कम्युनिस्टहरू नमिलेको कारणले हामी अहिलेसम्म बोल्न पाएछौँ, हामी बाँच्न पाएछौँ, सोसियल मिडिया चलाउन पाएछौँ। सिसिपीले चाइनामा त फेसबुकै ब्यान गरिदिएको छ, युट्युब पनि ब्यान गरिदिएको छ, बोल्न पनि पाइँदैन। अस्ति भर्खर एउटा न्युज आएको थियो, मैले मेरो फेसबुक पेजमा नि सेयर गरेको छु। एकजना टेनिस खेलाडीले चाइनाको कम्युनिस्ट पार्टीको एकजना ठुलो व्यक्तिले उनीमाथि यौन दुर्व्यवहार गर्यो भनेर सोसियल मिडियामा लेखेका थिइन्। सोसियल मिडियामा उनले लेखेको एक मिनटभित्र त्यो उनले लेखेको उनको स्ट्याटस पनि ब्लक भयो अरे, अनि उनको पेजै ब्लक भयो, त्यसपछि मान्छे पनि गायब। सोच्न पनि सक्दैनौँ हामी, बोल्ने त कुरै छाडौँ। त्यो खालको त्यही आइडियोलोजीको कुरा गर्दैछु है म। त्यही आइडियोलोजी नेपालमा पनि फल्दैछ, फुल्दैछ, बढ्दैछ, हुर्किँदैछ। यदि नेपालका कम्युनिस्टहरू पनि सिसिपी जस्तै एउटै मात्रै कम्युनिस्ट हुने हो भनेदेखि यो देशमा तपाईँहरूले कहाँ बोल्न पाउँछौँ, कहाँ बाइबल बोकेर हिँड्न पाउँछौँ र शब्द पनि बोल्न पाउँदैनौँ हामीले। त्यो दिन आउन सक्छ, कुनै दिन, कुनै दिन नेपालमा त्यस्तो अवस्था आउन सक्छ, किनकि यो अतिवादले जबरजस्त आफ्ना कुराहरूलाई फलाउँदै फलाउँदै लगिरहेको छ। उनीहरूको ठुलो लगानी छ यहाँ, ठुलो प्रभाव छ यहाँ। त्यस कारणले उत्तरतिरको यो अतिवाद भयो, दक्षिणतिरको एकल धार्मिक सांस्कृतिक राष्ट्रवादको आधारमा आएको अतिवाद, यी दुवै अतिवादहरूबाट नेपाललाई जोगाउनु छ। यी अतिवादको खिचातानीमा लामो समयदेखि हाम्रो देश चाहिँ बफर स्टेटको रूपमा रहिरहेको छ। त्यस कारणले नेपालमा कुनै पनि चिज नेपाली आफैले डिसिजन गर्न सक्ने अवस्थै छैन। कुनै पनि कुरा, कुनै पनि नयाँ परिवर्तन यो देशमा राज संस्था गए, 240 वर्ष लामो राज संस्थालाई चाहिँ माओवादी युद्धको प्रभावले, 19 दिने जनआन्दोलनको प्रभावले राज संस्था ढल्यो, ठुलो आमूल परिवर्तन भयो भनेर व्याख्या गरियो। र वास्तवमा आमूल परिवर्तन त होइन, सत्ता परिवर्तन मात्रै हो भन्छु मैले। किनकि राज संस्था थियो, अर्को आयो, फेरि पनि व्यवहार त उही छ, आचरण त उही छ, स्वभाव उही छ, कमजोरमाथि थिचोमिचो गरिएकै छ, दलितमाथि अत्याचार भएकै छ, दलितहरूलाई हत्या बलात्कारको श्रृङ्खला चलिरहेकै छ, अल्पसङ्ख्यक धार्मिक समुदाय, अल्पसङ्ख्यक जातीय समुदायहरूमाथि अत्याचार भइरहेकै छ। त्यस कारणले खालि यो सत्ता परिवर्तन त भयो, तर त्योभन्दा बढी केही पनि हुन सकेन भन्ने हाम्रो मूल्याङ्कन हो। अब यी दुवै अतिवादबाट यो देशलाई कसरी जोगाउने, कसरी जोगाउने त? त्यसको लागि एउटा मध्यमार्गी उपाय चाहियो, एउटा मध्यमार्गी शक्ति चाहियो भन्ने हाम्रो मूल्याङ्कन हो। त्यस कारणले साम्यवाद अथवा एकल धार्मिक सांस्कृतिक राष्ट्रवाद यी दुवैले देशलाई कहिले पनि विकास गर्दैन। विश्व राजनीति अथवा विश्व दृष्टिकोणलाई हामीले हेर्ने हो भनेदेखि अथवा अझ सरल तरिकाले विश्वका विकसित देशहरूको उदाहरण लिने हो भनेदेखि अथवा हामी नेपालीहरूको जब डेस्टिनेसन कहाँ हो त, अधिकांश नेपालीहरू काम गर्नको लागि कहाँ जान्छन् भनेर हेर्ने हो भनेदेखि अधिकांश यस्ता देशहरूमा तपाईँ हाम्रो जब डेस्टिनेसन भएको छ। ती सबै देशहरू कुनै पनि धार्मिक सांस्कृतिक अतिवादले बनाएका होइनन्, कुनै पनि साम्यवाद र कम्युनिजमले बनाएका होइनन्। कसले बनाएछ त? पुँजीवादले बनायो। अब यहाँनिर यहाँहरूलाई सुन्दाखेरि नराम्रो लाग्न सक्छ, किनभने नेपालमा यो पुँजीवाद भन्ने चिजलाई सुन्दैखेरि त्यसको एउटा इमेज आइहाल्छ कि हाम्रो दिमागमा। पुँजीवादी भन्ने चिज, ओहो पुँजीवादी, शोषक, सामन्ती, खटार, ठग्नेवाला, होइन? सामाजिक सञ्जाल थियो अनि त्यो न्युजको तल म कमेन्ट हेर्दै थिएँ। म प्रायः जसो न्युज के छ भनेर अलिकति हेरेपछि कमेन्ट कस्तो आइरहेको छ भनेर हेर्छु कि त्यसरी हेर्दाखेरि 95% चाहिँ एनसेललाई गाली गरेको थियो। त्यसबाट हामीले मूल्याङ्कन गर्नु पऱ्यो कि एउटा एनसेल होइन? एनसेलले कर तिरेन, त्यसप्रति तपाईँ हामी सबैको चित्त दुख्या छ, होइन? किनकि उसले अरबौँ कर तिर्न पर्ने थियो, सरकारलाई तिरेन। तर मैले बुझेको चाहिँ के हो भन्दा एनसेलले तिर्न पर्ने भन्दा धेरै तिरेको छ। फरक के हो मात्रै भन्दाखेरि उसले तिरेको पैसा राज्यको कोषमा गएन, त्यति हो फरक। नेपालमा रोजगारदातालाई, पुँजीपतिहरूलाई गाली गरेर, अब अरिङ्गाल भन्ने शब्द पनि आएको छ अहिले त, अरिङ्गालहरूलाई दिने अनि उसलाई गाली गर्ने अनि उसलाई चाहिँ सप्रेस गर्ने, उसलाई डिप्रेस बनाउने, त्यसपछि अन्तिममा गएर चाहिँ फेरि ठुला बडाहरूले सेटिङ गरेर चन्दा असुल्ने, कमिसन लिने, अनि ल तिमीले यति यति दियौ भने हाम्रो मान्छेलाई हामी हाम्रा मान्छेहरूबाट तिमीलाई जोगाइदिन्छौँ भन्ने, अनि त्यसपछि मुठीभर व्यक्तिहरूले तिनै पुँजीपतिहरूबाट कमिसन लिएर चन्दा असुलेर सम्पत्ति आर्जन गर्ने, तर भन्दाखेरि चाहिँ हामी सर्वहारा भन्ने, अनि सर्वहाराको नाममा जहिले पनि रोजगारदातालाई जसले रोजगारी सृजना गरेको छ उसलाई गाली गर्ने, यो खालको गलत प्रवृत्ति हाम्रो समाजमा बस्यो। कसको कारणले यो भन्दाखेरि यो साम्यवादी शिक्षाको कारणले हो है। यो तपाईँ हामी यसमा भ्रममा नपरौँ, कम्युनिस्ट शिक्षाको कारणले हो। कम्युनिस्टहरू जहिले पनि आफूलाई सर्वहारा भन्ने, उनीहरूको उद्योग पनि छैन, व्यापार पनि छैन, व्यवसाय पनि छैन, तर अरबपति उनीहरू नै छन्। कसरी भयो त भन्दाखेरि पुँजीपतिहरूलाई, व्यापारीहरूलाई, उद्योगपतिहरूलाई, रोजगारदाताहरूलाई, रोजगारी सृजना गर्नेहरूलाई उनीहरूले यसरी नै गाली गरेर आफ्ना मान्छेहरू लाएर गाली गरेर गाली गरेर अनि त्यसपछि फेरि गएर उनीहरूसँगै चन्दा असुलेर उनीहरू मुठीभर व्यक्तिहरू, कुनै अमुक राजनीतिक दलका अमुक व्यक्तिहरू मात्रै धनी बनेका छन्, तर जो तल ग्रासरुट लेभलमा कार्यकर्ता भएर काम गरिरहेका छन् उनीहरूको त स्थिति झन् झन् खराब हुँदै गइरहेको छ। उनीहरूको जब डेस्टिनेसन चाहिँ कहाँ छ त? खाडी मुलुकमा छ। तपाईँ हामी दुबईको कुरा गरौँ, इजरायलको कुरा गरौँ, इजरायल जान मान्छेहरू अहिले लाइन लागेका छन्, दक्षिण कोरिया जान मान्छेहरू लाइन लागेका छन्। दक्षिण कोरिया कसले बनायो? कम्युनिस्टले बनायो, बनाएको हो है। इजरायल कसले बनायो? कम्युनिस्टले बनायो, बनाएन। दुबईको कुरा गर्छौँ, युएईको कुरा गर्छौँ हामी, कतारको कुरा गर्छौँ हामी, त्यहाँ अमेरिकी सेना बसेको छ। अमेरिकी सेनाले हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई बलात्कार गर्यो त? त्यस्तो त लाग्दैन, न्युजहरू आएको छैन, सोसियल मिडियामा कहीँ आएको छ त। त्यसकारण यो गलत शिक्षालाई, यो ट्रेन्डलाई अब तपाईँ हामीले मिडियाको माध्यमबाट, राजनीतिक शिक्षाको माध्यमबाट हामीले फरक तरिकाको चेतना अभिवृद्धि गरेर यसलाई हामीले तोड्नुपर्छ। नत्र भनेदेखि विश्वमा हामीले हेर्ने हो भनेदेखि कम्युनिस्ट बहुमतमा आएर कम्युनिस्टले शासन गरेको कुनै पनि देश समृद्ध भएको छँदै छैन। ओली बाको समृद्ध नेपाल, सुखी नेपाली कहाँ गयो? त्यो कहिले पनि पुरा हुँदैन। केही वर्ष अगाडि कम्युनिस्टहरूले यो देशमा आमूल परिवर्तन ल्याउँछौँ भनेर भाषण गर्थे। कहाँ आयो आमूल परिवर्तन? कहिले आउँछ आमूल परिवर्तन? हामीले प्रश्न गर्नै जानेनौँ कि के के परिवर्तन हुँदा चाहिँ आमूल परिवर्तन हुने त थाहा छैन नि हामीलाई, कसैलाई पनि थाहा छैन उत्तर, उनीहरूलाई पनि थाहा छैन जसले प्रयोग गरे। त्यसले त्यो नारै फालिदिइसके, किनकि उनी त सत्तामा पुगिसके, उनी धनी भइसके, पुँजीपति भइसके, बिरामी भयो भने अमेरिका जान्छन् उपचार गर्न, उनको लागि आयो आमूल परिवर्तन भयो। तपाईँ हामी हाम्रो त स्थिति उस्तै छ। किन यस्तो भयो त भन्दाखेरि यो आडम्बरी आदर्शको पछि लागेर उनीहरूले हामीलाई मूर्ख बनाए। उनीहरूको आडम्बरको पछि हामी हिँड्यौँ, उनीहरूका भाषण मात्रै हामीले सुन्यौँ र भाषणले मात्रै देश बन्दो रहेनछ भन्ने अब चाहिँ हामीले अलिअलि जान्न थाल्यौँ। त्यस कारणले हामी हाम्रो जनजागरण पार्टीले धार परिवर्तन गऱ्यौँ। धार परिवर्तन गरेर अब हामीले के भन्न लाग्यौँ त भन्दाखेरि हामी स्पष्ट रूपमा राजनीतिमा यसलाई सेन्टर राइट भनिन्छ। सबैजनाले बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ उदारवादी पुँजीवादी। अहिलेसम्म नेपालमा भएका जति पनि साना ठुला राजनीतिक दलहरू छन् सबै समाजवादी हुन्। कम्युनिस्टहरू साम्यवादी नै भइहाल्यो, समाजवाद हुँदै साम्यवादमा जाने भन्ने भए। नेपाली काङ्ग्रेस पनि समाजवाद नै भन्छ, प्रजातान्त्रिक समाजवाद भन्छ। समाजवाद भनेको पनि त्यो साम्यवादतिर जाने कुरा नै हो। फेरि समाजवाद भन्ने बित्तिकै समाजको नाउँमा व्यक्तिको सम्पत्ति राज्यले के भन्छ सरकारीकरण गर्ने हो। राज्य कसले सञ्चालन गर्छ भन्दा केही दुई चारजना व्यक्तिले सञ्चालन गर्ने हो। भनिसकेपछि समाजको नाममा दुई चारजना व्यक्तिले पुरै नागरिकको सम्पत्तिमाथि अधिकार जमाइसकेपछि त्यो त निरङ्कुश भइहाल्यो नि। त्यस कारण हामी त्यसको विपक्षमा उभियौँ। अब हामी स्पष्ट रूपमा पुँजीवादी धारमा उभिन्छौँ। व्यक्तिको जीवधनको सुरक्षा सबैभन्दा पहिलो प्राथमिकता हो र त्यसपछि सम्पत्तिको सुरक्षा हो। सम्पत्ति राख्न पाउँछ, समाजवादमा त सम्पत्ति राख्न पाइन्न अहिलेसम्म सिकाइराखेको, र यदि सम्भव भयो भनेदेखि सरकारी सबै निजी सम्पत्ति सरकारीकरण गर्नुपर्छ भनेर भाषण गरेको हामी अहिले पनि सुन्दैछौँ। जग्गा जमिन सबै सरकारीकरण गर्नुपर्छ भनेर भनेको हामी सुनिरहेका छौँ। उद्योग धन्दाहरू सरकारीकरण गर्नुपर्छ भनेको सुन्छौँ। सरकारीकरण गर्नुपर्छ भनेर नेपालमा भएका पहिला अलिअलि भएका उद्योग धन्दाहरूमा तोडफोड गरेर, आगजनी गरेर, हडताल गरेर सबै बन्द भयो। किन बन्द भयो भन्दा सरकारले सरकारीकरण गर्न सकेन। अनि कम्युनिस्टहरूलाई त्यो एउटा के भन्छ उद्योग, कुनै एउटा उद्योगपतिले सञ्चालन गरेको मन परेन। हामीलाई लुट्यो, हामीलाई ठग्यो, मजदुरलाई ठग्यो, अत्याचार गर्यो, उसले मात्रै कमायो, यो सामन्ती भनेर त्यसको विरोधमा गर्दा गर्दा उद्योग नै बन्द भयो, रोजगारी पनि सिद्धियो। त्यसपछि जानु पर्यो खाडी मुलुकमा। खाडी मुलुकमा कसले चाहिँ रोजगारी सिर्जना गरिदिएको छ त? पुँजीपतिले नै गर्ने हो। जोसँग पुँजी हुन्छ उनले उद्योग सञ्चालन गर्ने हो, अनि उसैले रोजगारी सिर्जना गर्ने हो। रोजगारी सिर्जना गर्दा कसरी गर्यो? राज्यले ठिकसँग कानुन बनाएर नियमन गर्यो भनेदेखि त राज्यले राम्रोसँग नियमन गर्ने र राजनीति चाहिँ दूषित नहुने हो, इमान्दार हुने हो भनेदेखि त कुनै एउटा व्यक्तिले, कुनै एउटा अमुक पुँजीपतिले जनतालाई सधैँभरि ठग्न त पाउँदैन नि त। तर यहाँ त के भइदियो, पुँजीपति चाहिँ ठगै हो, त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने मात्रै भइदियो। रोजगारी कसले सिर्जना गर्ने त? न त राज्यले रोजगारी सिर्जना गर्न सक्छ, भएका पनि उद्योग धन्दाहरू बन्द गराइदिए। अनि युवा पुस्ता जो एनर्जेटिक छ, जो अलिकति बोल्न सक्छ, जो अलिकति स्वतन्त्र रूपमा सोच्न सक्छ, त्यो युवा पुस्तालाई चाहिँ सबै विदेशतिर धपाइदिइसकेपछि त यहाँ त आनन्द भयो। सडकमा कसैले विरोध पनि गर्ने भएन, जुलुस पनि गर्ने भएनन्। अनि जति जो जो छन् यहाँ कुनै पार्टीको कार्यकर्ता छन्, उनले त राज्य सत्ताबाट केही न केही खान पाएका छन्, उनले आफ्नो त सुरक्षा गर्न पाएका छन्, आफूले कमाएका छन्, अनि खुसी नै छन्। त्यसकारण विरोधको सामना गर्नु परेन। त्यसकारण जानीबुझिकन है अहिलेका एक्जिस्टिङ राजनीतिक दलहरूले युवा पुस्तालाई विदेश पलायन, विदेश पठाएका विभिन्न देशहरूमा रोजगारी सिर्जना उतातिर भयो, सम्झौता गरी पठाए आफू सुरक्षित हुनको लागि। र यो त गलत भयो। त्यसले गर्दाखेरि अहिले अब जनसङ्ख्याको आँकडा आइसकेको छैन, तर अनुमानहरू के आइरहेछ भन्दा हाम्रो जनसङ्ख्या घटेको छ। 10 वर्ष अगाडिको भन्दा अहिलेको जनसङ्ख्या घटेको छ। त्यसको मतलब के हो त भन्दा अबको 10 वर्ष 20 वर्षपछि हामीसँग काम गर्ने युवा पुस्ता नै नरहन सक्छ। घरमा बुढापाका मात्रै अनि बच्चा बच्ची मात्रै भयो भने जवान मान्छे नै छैन, कसले कमाइदिने? समाजको त्यो सन्तुलन नै बिग्रिने अवस्थामा छ। किनकि सबै अधिकांश जवानहरू, दाजुभाइहरू, दिदीबहिनीहरू त खाडी मुलुकमा छन्, उहाँ परिश्रम गरेर पैसा पठाइराखेका छन्, त्यही पैसाले राज्य चलेको छ, त्यही पैसाले हामी चाहिँ आयात गरेर खाइराखेका छौँ। यो खालको स्थिति सिर्जना भएको हामीले देखेको सबैभन्दा प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि एकातिर यो समाजवादी सोच र अर्कोतिर धार्मिक अतिवादी सोच, यो दुवै सोचले देशलाई उन्नति र विकासमा लान सक्दैन। त्यस कारणले हामी अब पुँजीवादी सोचबाट अगाडि बढ्नुपर्छ, पुँजीको निर्माण गर्नुपर्छ, रोजगारीको सृजना गर्नुपर्छ, उद्योग धन्दाहरू स्थापना गर्नुपर्छ, उद्योग धन्दाहरूबाट रोजगारी सृजना गर्नुपर्छ। अब उद्योग धन्दाले भन्ने बित्तिकै त हुँदैन नि त, फेरि कसरी हुन्छ त, होइन? रोजगारी कसरी सिर्जना हुन्छ त? रोजगारी राज्यले सिर्जना गर्दैन, सामान्यतया हाम्रो बुझाइमा राज्यले चाहिँ वातावरण बनाइदिने हो है। जस्तै उदाहरणको लागि मलाई मनपर्ने सबैभन्दा राम्रो यो देश समृद्धि बनाउने, रोजगारी सिर्जना गर्ने, सबैलाई स्वरोजगार बनाउने एउटै कदम चाहिँ मलाई मन परेको चाहिँ डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र। तपाईँहरूले सबैले सुन्नुभएको छ, फलो गरिरहनु भएको छ। त्यो हो तरिका। हाम्रो शिक्षामा सबैभन्दा खराबी छ। हाम्रो शिक्षाले अहिलेको एक्जिस्टिङ नेपालको शिक्षा नीतिले नेपालीहरूलाई दिमाग लाएर सोच्न सक्ने बनाउँदैन, खालि घोक्न मात्रै लाउँछ, घोक्न मात्रै लाउँछ। सोच्ने व्यक्ति चाहियो। अनि त्यो सोच्ने अलिकति प्रतिभावान भनेको चाहिँ जवान पुस्ता नै हो फेरि है। अब हामी त बिस्तारै बुढो हुँदैछौँ, जवान पुस्ताले नै सोच्ने हो। जवान पुस्तालाई राज्यले त्यस्तो खालको वातावरण बनाइदियो भनेदेखि उनीहरूले नयाँ कुरा आविष्कार गर्न सक्छन्, नयाँ कुरा अनुसन्धान गर्ने वातावरण उनीहरूलाई बनाइदिने हो भनेदेखि अनुसन्धान र आविष्कारको माध्यमबाट उनीहरूले नयाँ नयाँ चिज आविष्कार गर्न सक्छन्। अनि त्यो उनीहरूले आविष्कार गरेको चिजलाई औद्योगिकरण गर्नको लागि राज्यले लगानी गरिदिनुपर्छ। किनकि इङ्ग्लिसमा चाहिँ स्टार्टअप बिजनेस भन्छ। स्टार्टअप बिजनेस चाहिँ अधिकांश डुब्छ नै, स्टार्टअपको लागि गरेको लगानी अधिकांश फिर्ता आउँदैन। त्यसकारण कसैले लगानी गरिदियो भनेदेखि त्यो उद्योगमा रहेर काम गर्ने, त्यो उत्पादन गर्ने व्यक्तिले चाहिँ आफूलाई दिगो रूपमा स्थापित गर्न सक्छ। स्थापित नै गर्न नसकी सुरु भएको एक दुई वर्षमै ऋणमा डुबेर बन्द भएका धेरै व्यवसायहरू छन् नेपालमा। त्यस कारणले रोजगारी सिर्जना हुन सकिरहेको छैन। र स्टार्टअपमा रोजगारी सिर्जना गर्नको लागि स्टार्टअप बिजनेसहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि राज्यले आफ्नो वार्षिक बजेटको कम्तीमा पनि 5% बजेट चाहिँ अनुसन्धान, आविष्कार र स्टार्टअप बिजनेसको लागि लगाउनु पर्छ। अनि त्यसको लागि कुन चाहिँ मोडेल लगानी गर्ने त भन्दाखेरि डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रको मोडेलमा लगानी गरोस्। अहिले पनि हामीले सोसल मिडिया मार्फत विभिन्न यस्तै मेलाहरू मार्फत हामी बोलिरहेका छौँ कि अहिलेको राज्यले पनि राज्यको वार्षिक बजेटको 2% चाहिँ महावीर पुनलाई दियोस्, राष्ट्रिय आविष्कार केन्द्रलाई दियोस्, ताकि त्यहाँ धेरै प्रतिभावान जवान व्यक्तिहरू आएर उनीहरूले त्यहाँ विभिन्न कुरा अनुसन्धान गर्न पाउन्। त्यसको लागि ठुलो खर्च लाग्छ। त्यो सधैँ अर्काले दान दिएर, दाताले दान दिएको भरमा आविष्कार केन्द्र चल्न सक्दैन। तर राज्यले त्यहाँ 2% लगानी गरिदियो भनेदेखि केही अर्ब रुपियाँ त्यहाँ आउँछ। त्यो भयो भनेदेखि धेरै जवानहरू, नौजवानहरूले आविष्कार गर्न सक्छन्, नयाँ वस्तुको उत्पादन हुन सक्छ। कुनै पनि देश अनुसन्धान र आविष्कार बिना, नयाँ वस्तुको उत्पादन बिना विकसित र धनी समृद्ध भएकै छैन। अहिलेसम्म नेपालमा त्यसको बारेमा राजनीतिक दलहरूले त बोल्दै बोल्दैनन्। एकजना महावीर पुनले बोल्दा बोल्दा अब वृद्ध भइसक्यो, उनले कहिलेसम्म त्यसलाई देख्न सक्लान्। तपाईँ हामीले सपोर्ट गरेनौँ भनेदेखि त्यो पनि एक दिन सिद्धिएर जान्छ, तर रोजगारी सिर्जना हुनेवाला छैन। त्यसको लागि अनुसन्धान नै गर्नु पर्यो र त्यसको लागि राज्यले कम्तीमा पनि वार्षिक बजेटको 5% छुट्याएर त्यसको लागि लगानी गर्नु पर्यो। जस्तै हामीले न्युजहरू हेरेका छौँ, यता पश्चिमतिर कोही एकजना भाइले हेलिकप्टर बनाएको कुराहरू होइन, अर्को एकजना भाइले चाहिँ ब्याक गियर भएको मोटरसाइकल, इलेक्ट्रिक मोटरसाइकल बनाएको न्युजहरू हामीले हेरेका छौँ। अब त्यसलाई कसले प्रमोट गर्ने त? त्यसको लागि त ठुलो लगानी चाहिन्छ, उद्योग स्थापना गर्नु पर्यो, अनि औद्योगिक रूपमा उत्पादन गर्नु पर्यो, बजारमा पठाउनु पर्यो। त्यसको लागि त्यो बिजनेस स्टार्टअप गर्नको लागि राज्यले लगानी गरिदिनुपर्छ। त्यो फिर्ता नहुने गरिकन राज्यले अनुदानको रूपमा लगानी गरिदिनुपर्छ। र सबै विकसित देशहरूले विश्वमा हामीले हेऱ्यौँ भनेदेखि आफ्नो वार्षिक बजेटको 5% जति चाहिँ त्यस्तै खालको अनुसन्धान र आविष्कारमा लगानी गर्छन्। त्यस कारणले त्यहाँ रोजगारी सिर्जना भएको। कसैले अनुदान दिएर कुनै विदेशी एड ल्याएर त्यहाँ एनजिओ आइएनजिओले सहयोग गरेर रोजगारी सिर्जना भएको होइन। त्यहीँका नौजवान प्रतिभावान जवानहरू व्यक्तिहरूले आविष्कार गरेर अनि राज्यले त्यसलाई उठाएको कारणले त्यहाँ रोजगारी सिर्जना भयो। यस्तो खालको यो चाहिँ कहाँ मात्रै सम्भव हुन्छ त भन्दाखेरि पुँजीवादी राज्य व्यवस्थामा मात्रै सम्भव हुन्छ। समाजवादी साम्यवादी राज्य व्यवस्थामा सम्भव हुँदैन, किनकि उनले त भएका उद्योग धन्दा राष्ट्रियकरण गर्ने भनिदिन्छन्। एकजना प्रतिभावान व्यक्तिले केही नयाँ उत्पादन, केही नयाँ आविष्कार गर्यो, त्यो चाहिँ राज्यले कब्जा गरेर राखिदिने हो भनेदेखि त्यहाँ त भ्रष्टाचार नै डुबिहाल्छ, त्यो दिगो हुँदै हुँदैन। त्यसकारण देशलाई समृद्ध बनाउने भनेको नागरिकले हो, त्यसमा पनि नौजवानहरूले हो। र ती नौजवानहरूलाई राज्यले वातावरण मात्रै बनाइदियो भनेदेखि पुग्छ। जो अहिले नौजवानहरू हाम्रा प्रतिभावान भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा विभिन्न मुलुकहरूमा आफ्नो प्रतिभा देखाएर काम गरिरहेका छन्, ती व्यक्तिहरूले यहाँ बसेर आफ्नो प्रतिभा देखाउने मौका पाउने हो भनेदेखि यो देशमा, कुनै पनि देशमा रोजगारी त्यसरी नै सृजना हुने हो, अनि विकास त्यसरी नै हुने हो, समृद्धि त्यसरी नै आउने हो। र त्यसको लागि नेपालमा राजनीतिक वातावरण चाहिँ छैन। राजनीतिक वातावरण नभएको हुनाले हामीले अब फरक धारबाट सोच्नुपर्छ भनेर हाम्रो पार्टी जनजागरण पार्टीले फरक राजनीतिक विचारधारालाई लिएर उदारवादी नरम पुँजीवादी राजनीतिक विचारधारा अर्थ राजनीतिको हिसाबले पुँजीवादी अर्थनीतिको माध्यमबाट यो देशमा समृद्धि ल्याउने, विकास गर्ने र त्यसलाई नै प्रमोट गर्ने भनेर हामीले हाम्रो राजनीतिक धारलाई अहिले परिवर्तन गरेका छौँ। यसमा अब तपाईँहरूको साथ चाहियो। हामी दुई चारजनाले मात्रै बोलेर त हुन्न, दुईतिरबाट दुवै खालका अतिवादहरूबाट देशलाई जोगाउनु नै छ। अतिवादले कहिले पनि विकास गर्दैन, कहिले पनि देशले चाहिँ समृद्धि ल्याउँदैन।
सुभाष मोबाइल नम्बर दुइटै लेख्नु त निमारो।
त्यस कारण अतिवादबाट बाहिर निस्किनु पर्यो। हाम्रै मान्छेहरू पनि यो अतिवादबाट बाहिर निस्किनु पर्ने छ। किनकि हामी कहाँ विरोधाभास के छ त भन्दाखेरि धेरैजसो हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ अनि बाइबल बोक्नु भएको छ, उहाँहरू राजनीतिक रूपमा अहिले पनि त्यही समाजवादी साम्यवादी सोचभित्रै हुनुहुन्छ। एउटा बाइबल बोक्ने व्यक्तिले कसरी एउटा नास्तिक विचारधारालाई अँगाली राख्न सकिन्छ? अब यो प्रश्न सोध्न परेको छ सबैजनालाई। हाम्रा धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो प्रश्न सोध्न परेको छ। किनभने यो विरोधाभास किन विरोधाभास भयो भन्दाखेरि त्योभन्दा फरक राजनीतिक प्रशिक्षण त छैन नि त यहाँ। त्यस कारणले अब यतातिर नेपाली काङ्ग्रेस भन्ने बित्तिकै यो चाहिँ भारतीय भन्ने सोच छ। त्यसो भए नेपालको चाहिँ को हो त राष्ट्रवादी एकदमै को हो त भन्दाखेरि कम्युनिस्ट। त्यसो भए म पनि कम्युनिस्ट। अर्को चाहिँ के छ भन्दाखेरि अधिकांश हाम्रा साथीभाइहरू पहिला कम्युनिस्ट पार्टीमा कुनै न कुनै रूपमा आबद्ध भएको अनि पछिबाट कन्भर्ट भएर क्रिस्चियन भएको हुनाले राजनीतिक सोच चाहिँ फेरि त्यही नै छ, राजनीतिक सोच राजनीतिक संस्कार त्यही नै छ। तर त्यो खराब हो कि असल हो भन्ने कुरा छुट्याउन सक्ने अवस्थामा अझै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू पुगिरहेको अवस्था हामीले देखेका छैनौँ। एक दिन अब हामीले लगातार हाम्रो कुराहरू राख्दै गइरहेका छौँ र मिडियाको साथ हामीलाई चाहियो। अनि यहाँहरू मिडियाकर्मी साथीहरूले पनि हामीलाई यसको साथ दिनुभयो भनेदेखि एक दिन हाम्रा साथीभाइहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अनि जो चाहिँ राजनीतिभन्दा अलि अलग हुनुहुन्छ, न्युट्रल हुनुहुन्छ, उहाँहरूले पनि बुझिदिनुहुनेछ र हामी एउटा छुट्टै अभियान लिएर जान सक्नेछौँ। र यो देशलाई साँच्चै नै समृद्धि बनाउनु हो भनेदेखि हामीले भन्दाखेरि पार्टीको तर्फबाट मैले दाबी गर्ने हो भनेदेखि हामीले अँगालेको पुँजीवादी, नरम पुँजीवादी धारबाट मात्रै यो देशलाई समृद्ध बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ, प्रत्येक नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सुरक्षित गर्न सकिन्छ, मानवाधिकारलाई सुरक्षित गर्न सकिन्छ, अनि अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र व्यक्तिको सम्पत्तिको अधिकार अनि व्यक्तिको जीवधनको सुरक्षा, परिवारको सुरक्षा, यी कुराहरू चाहिँ लोकतन्त्र र पुँजीवादमा मात्रै सम्भव भएको, मौलाएको र फस्टाएको हामीले विश्व दृष्टिकोणबाट हेर्दाखेरि पनि त्यही पाएका छौँ। त्यस कारणले म चाहिँ फेरि पनि यो पार्टीको तर्फबाट के भन्न चाहन्छु यहाँहरूलाई भन्दाखेरि कमसेकम पनि हामीले अब समाजवादी, साम्यवादी अथवा धार्मिक कट्टरवादी सोचबाट बाहिर निस्किनु पर्यो। तपाईँ हामी लोकतान्त्रिक, हाम्रो नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसक्यो। तर अहिले पनि नेपालका राजनीतिक दलहरूको चरित्र चाहिँ सङ्घीयसँग मेल खाने चरित्र छैन, लोकतन्त्रसँग मेल खाने चरित्र छैन, गणतन्त्रसँग मेल खाने चरित्र छैन। खालि त्यो तपाईँ हामीलाई मूर्ख बनाउनको लागि त्यो शब्द लेखिदिएको र त्यो यसो भाषण गर्ने बेला भनिदिएको मात्रै, तर व्यवहारमा चरित्रमा त्योसँग मेल खाने न त नीति नियम बनेका छन्, न त कुनै कानुन बनेका छन्, न त कुनै सिस्टम आएको छ। सिस्टम पुरानै छ, मान्छेहरू पुरानै छन्, नेतृत्व पुरानै छन्, उनीहरू छोड्नै चाहँदैनन्, बाँचुन्जेलसम्म सधैँ आफू मात्रै नेतृत्वमा बसिरहन चाहन्छन्। तर यता भन्ने बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। अब यसलाई संस्थागत गर्नको लागि यी पुरानाहरूबाट हुँदैन। त्यस कारणले नयाँ एउटा कुनै शक्ति, एउटा कुनै नयाँ विकल्प चाहिएकै छ। त्यसको नेतृत्व गर्न जनजागरण पार्टी तयार छ। त्यसकारण यहाँहरूले पनि यसमा साथ सहयोग दिनुहुनेछ। मिडियाको माध्यमबाट आफ्नो आफ्नो ठाउँबाट के कसरी हुन्छ यहाँहरूको सहयोग रहनेछ भन्ने आशा गर्दै म आफ्नो कुरा यही राख्न चाहन्छु। धन्यवाद।